सञ्चालक गणेश थापाज्यू, यस समारोहका अध्यक्ष महोदय, आजका प्रमुख अतिथि सन्धिखर्क नगरपालिकाका नगर प्रमुख आदरणीय कमल प्रसाद भूषालज्यू, जनमोर्चा पूर्व केन्द्रीय सदस्य शेरबहादुर बीसी लगायत यहाँ उपस्थित आमन्त्रित सम्पूर्ण राजनीतिक दलका उपस्थित राजनीतिक सहकर्मी मित्रहरू, आदरणीय जनप्रतिनिधिज्यूहरू, विद्यालयका प्र लगायत अन्य विद्यालयबाट पाल्नुभएका विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू र पत्रकार साथीहरू लगायत सम्पूर्ण आमन्त्रित महानुभावहरू, हामी आज वातावरण र पर्यटनको अन्तरसम्बन्धको बारेमा छलफल गरिरहेका छौँ, भनाइहरू राखिरहेका छौँ र धेरै कुराहरू आइ पनि सकेका छन् र विश्वको महत्त्वपूर्ण आवश्यकता वातावरण र हाम्रा सबै आवश्यकताहरूको पनि आवश्यकता वातावरण हो। हामी अलिअलि जानेका, अलिअलि बुझेका, अलिअलि सुनेका र अलिअलि वातावरणको आवश्यकताको बारेमा चिन्तन गरेका मान्छेहरूको ठुलो चिन्ताको विषय र यो वातावरण संरक्षणको जुन चुनौती हो, यो चुनौतीको विषयमा पटक पटक हाम्रो ध्यान त्यतापट्टि जान्छ र त्यसै विषयमा, त्यही महत्त्वपूर्ण विषयमा आजको यो कार्यक्रम सञ्चालन भइरहेको छ। र त्यस्तै गरी नेपालको सन्दर्भमा नेपाललाई राष्ट्रिय आम्दानी दिने विभिन्न क्षेत्रहरूमध्ये सबभन्दा बढी सम्भावना बोकेको पर्यटनको क्षेत्र र हाम्रो सामर्थ्यभित्र पनि रहेको, सामर्थ्यभन्दा बाहिरका धेरै कुराहरू छन् नेपालको सन्दर्भमा जुन विश्वले गरिरहेको छ। हाम्रो देशको आर्थिक अवस्थाले ती कुराहरू सम्भव छैनन्, तर पर्यटन हाम्रो सामर्थ्यभित्र छ। यो पर्यटन एउटा सम्भावित र महत्त्वपूर्ण क्षेत्र हो। यी दुईटै विषयहरूलाई समेटेर आजको यो अन्तर्क्रिया कार्यक्रमको विषय बनाउनु भएकोमा आयोजक खाँची नरपानी वातावरण समूहलाई धन्यवाद दिन चाहन्छु। वातावरण कुनै एउटा चिजले मात्र वातावरण हुँदैन। जल, जमिन, जङ्गल अथवा रुख वनस्पतिहरू, सूर्यको प्रकाश र ताप, हावाको समष्टिगत रूप वातावरण। एउटा चिज स्वच्छ भएर मात्रै वातावरण स्वच्छ हुँदैन। हावा स्वच्छ हुँदैमा पनि वातावरण स्वच्छ हुने होइन। जङ्गल बढ्यो तर जङ्गल बढेर पानी दूषित भयो भने पनि वातावरण स्वच्छ हुने होइन। त्यसकारण यी सबै कुराहरूको समष्टिगत रूप नै वातावरण हो। त्यो वातावरण असाध्यै महत्त्वपूर्ण तत्त्व हो, महत्त्वपूर्ण पक्ष हो। र त्यसको साथसाथै हामीले यहाँ पर्यटन पनि जोडेका छौँ। पर्यटन भनेको कुनै स्थानमा बसोबास गरिरहेको मान्छे ज्ञान आर्जन गर्ने उद्देश्यले, तीर्थाटन तीर्थ गर्ने उद्देश्यले वा मनोरञ्जन गर्न, मन बहलाउनको लागि अर्को ठाउँमा भ्रमण गर्छ भने त्यो चाहिँ पर्यटन। हाम्रो नेपालमा र अहिले हामी खास गरी यो खाँची नरपानीको विषयमा केन्द्रित भएको हुनाले खाँची नरपानीमै पनि पर्यटनका प्रशस्त सम्भावनाहरू छन्। यहाँ इतिहास, खाँची भनेको एउटा राज्य हो। नेपालको इतिहासमा, नेपालका ऐतिहासिक ग्रन्थहरूमा, नेपालका इतिहासमा खाँचीको विषयमा प्रशस्त मात्रामा उल्लेख गरिएको छ। बत्ती मुनि अँध्यारो भएको छ। हामी खाँचीका वासी हौँ, खाँची आसपासका वासी हौँ, खाँची राज्य अन्तर्गतका हामी निवासी हौँ। हाम्रा पुर्खाहरू खाँची अन्तर्गतमै हुनुहुन्थ्यो, अहिले नेपाल भए पनि। तर खाँची के हो हामीले अध्ययन गरेका छैनौँ। त्यसकारणले खाँची क्षेत्रमा यो त राजधानी हो। खाँचीको दरबार भनेको राजधानी भएको ठाउँ। खोइ त हाम्रो अध्ययन गरौँ, अनुसन्धान गरौँ र एउटा अध्ययनको केन्द्र बनौँ जसले हामीलाई ज्ञान दिन्छ।
सुपा देउराली केही वर्ष यता आएर बडो राम्रो धार्मिक स्थल, पर्यटकीय स्थल बनेको छ, त्यसलाई पनि अगाडि बढाउँ। त्यसबाहेक अब यी कुराहरू हामीले विकास गऱ्यौँ भने यो वातावरण संरक्षणको कुरा, वातावरणको कुरा, पर्यटनको कुरा, यी सबै कुराहरू हामी सबैलाई चाहिने कुराहरू।
हेलो भाइ। भाइ।
स्वच्छ हावा हामी सबैलाई चाहिन्छ,
हजुर हजुर।
रुख जङ्गल वनस्पति हामीलाई सबैलाई चाहिन्छ, सूर्यको प्रकाश र ताप नचाहिने कोही हुनै सक्दैन।
के कुरो हो?
हावा चाहिन्छ, जल चाहिन्छ, जमिन चाहिन्छ, माटो ढुङ्गा सबै चाहिन्छ भने यो विषयमा चाहिन्छ र चाहिन्न, हुन्छ र हुन्छ, हुँदैन भन्ने कुरा यो वाद विवाद, मत मतान्तर, पक्ष विपक्षको विषय हुनै सक्दैन मेरो विचारमा।
हजुर। त्यहाँ तार्ने बिचमा फालिदिने। ल ल।
वातावरण संरक्षण गर्नु पर्छ, यसमा सबै मतैक्य हुनुपर्छ। यो कसैलाई चाहिने र कसैलाई नचाहिने विषय हुँदै होइन। त्यसकारणले सबै यसमा मतैक्य हौँ र सबैले होस्टेमा हैँसे गरेर यसलाई संरक्षण गरौँ। र यो विषय मेरो विचारमा खाँची खाँची नरपानी नरपानी भनेर भनियो भन्नलाई एक ठाउँको कुनै एउटा बिन्दुको एउटा केन्द्रको मान्छे त्यस ठाउँका निवासीहरू अगुवा नभइकन, सक्रिय नभइकन त काम हुँदैन। तर यो खाँची र नरपानी मात्रैको विषयवस्तु होइन। खाँची र नरपानीका यी डाँडाहरू फोरिँदा, यहाँको पर्यावरण बिग्रँदा, यहाँको वातावरण बिग्रिँदा सन्धिखर्क बजार यसबाट अछुतो रहन सक्दैन, वाङ्ला यसबाट अछुतो रहन सक्दैन। समष्टिमा छोटकरीमा भन्ने हो भने यो महाभारत श्रृङ्खला हो। भूगोलका विद्यार्थीहरू, भूगोल जानेका मान्छेहरूले बुझ्नुभएको होला, संसारमा विभिन्न श्रृङ्खलाहरू छन्। काराकोरम श्रृङ्खला, कान्जिरोबा श्रृङ्खला, महालङ्गुर श्रृङ्खला, एन्डी श्रृङ्खला, विभिन्नहरू थुप्रै थुप्रै श्रृङ्खलाहरू छन्। त्यसमध्येको हामी जहाँ छौँ, हामी अहिले जहाँ उभिएका छौँ, जहाँ बसेका छौँ, त्यो महाभारत श्रृङ्खला। यो विश्वको मानचित्रमा विश्वका वैज्ञानिकहरूले मानेको कुरा हो। यसलाई हाम्रो वातावरण यो आवश्यकताले बनेको चिज हो। कोही समथर भूभाग छ, कोही चुरे उतापट्टिको चुरेको भूभाग हो, कोही चुरेको भूभाग छ, समथर भूभाग छ, ठुल्ठुला श्रृङ्खलाहरू छन्, हिमालय पर्वतहरू छन्, खोचहरू छन्, बेसीहरू छन्। यो प्रकृतिले बनाएको, हामीले बनाएको कुरा होइन। यो आवश्यकताले बनाएको चिज हो, हाम्रो लागि बनाएको चिज हो र हामीले यो बनाएर बनाउन सक्दैनौँ। त्यसकारणले यसलाई प्रकृति रूपमै राख्नुपर्छ, प्राकृतिक रूपमै राख्नुपर्छ, यसलाई सुन्दर बनाउनुपर्छ। जसरी नगरपालिकाको हाम्रो नगर प्रमुखले यसलाई नारा बनाउनु भएको छ, कार्यान्वयन गर्ने प्रयत्नमा हुनुहुन्छ, सुन्दर हराभरा नगरपालिका भनेर। सुन्दर कसरी बनाउने, यसलाई सिँगार्ने कसरी, गहना कसरी लगाइने, त्यतापट्टि पो हामीले सोच्नुपर्छ। अहिले यहाँ दुईटा गहना, खास गरी मैले दुईटा गहना अघि पनि भने, खाँचीको हाम्रो राजधानी र सुपा, यी दुईटा गहना छन्। फुली लगाएका छौँ, टप लगाइदिएका हौँला, अब बाला तिलहरी पोते पनि थपौँ न, तब पो बल्ल सुन्दरता बढ्नेछ। नगरपालिकाको प्रयासले मात्रै नसकिला, वडाको प्रयासले मात्रै नसकिला, केन्द्रीय स्तरले पहल 100 नम्बरको 100 क्षेत्रभित्र राखेपछि त्यसै अनुसारको पहल त केन्द्रले पनि गर्नु पर्यो नि। पर्यटकीय स्थल बनाएपछि घोषणा गर्ने अनि कार्यान्वयन नगर्ने त्यस्तो हुन सक्दैन। त्यसकारणले गहना लगाइदिउँ। हामीले सकेको स्थानीय स्तरमा सकेको सुपाको मन्दिर एउटा चाहिँ लगाइदिउँ, सुपाको मन्दिर बनाउनु हामीले गर्न सकिन्थ्यो। अब नगरपालिकाले पुलहरू छन्, केही बन्जीहरू बनाउने प्रयत्न गर्दैछ, टावरहरू बनाउने प्रयत्न गर्दै होला, त्यो नगरपालिकाले गर्न सकेको गर्ने, ठुल्ठुला योजना त नगरपालिकाले गर्न सक्दैन। त्यस कारण केन्द्रीय स्तरबाट त्यस्ता खालका योजनाहरू बनाएर यसलाई सिँगार्नुपर्छ भन्ने मान्यता राख्दछु। र वातावरणको सन्दर्भमा वातावरण र पर्यटन वर्तमानलाई मात्र चाहिने चिज होइन, यो भविष्यको लागि पनि चाहिन्छ, भावी पिँढीहरूका लागि मात्रै पनि चाहिन्छ, चिरकाल पर्यन्त निरन्तर चाहिरहने, आवश्यक परिरहने यो विषय हामीले हाम्रो लागि मात्र सोचेर हुँदैन। एउटा मान्छेको आयु शास्त्रमा 100 वर्ष उल्लेख गरेको होला, सबै 100 वर्ष बाँचिन्न। त्यसकारणले मेरो आयु 70-80 वर्ष जसरी चल्छ चल्छ, त्यसपछि जे हुन्छ हुन्छ भन्ने खालको मान्यता, अल्पकालीन मान्यता राखेर पनि हुँदैन। यसपछि हाम्रो भावी पिँढी आउँछ, त्यो भावी पिँढीको लागि पनि वातावरण चाहिन्छ। त्यो भावी पिँढीलाई हामीले पर्यटनको पूर्वाधार खडा गरिदिएर हाम्रो जीवनकालमा हामीले सुरुवातको सबै फाइदा लिन हामीले नसकौँला, तर हाम्रो भावी पिँढीले फाइदा लिन सक्छ भनेर हामीले वातावरणलाई पनि संरक्षण गर्ने र पर्यटनलाई महत्त्व दिने सोच राख्नुपर्छ। सोच बडो फराकिलो हुनुपर्छ, दूरदृष्टि हुनुपर्छ। त्यो दूरदृष्टिले निरन्तर चिरकाल पर्यन्त त्यसले फाइदा दिन्छ। त्यसो गरियो भने हाम्रो सन्तति रहन्छ, होइन भने हामी प्राकृतिकका उपज हौँ। सबैले बुझ्नुपर्ने कुरा, हामी प्रकृतिका उपज हौँ। प्रकृतिले सन्तुलन मिलाएको छ र हामी छौँ। इतिहासको कालखण्डमा विगतमा डाइनोसर भन्ने एउटा ठुलो प्राणी, मान्छेभन्दा धेरै ठुलो विशाल शक्तिशाली प्राणी थियो, विज्ञानमा पढ्न पाइन्छ। त्यो प्राणी हामीभन्दा धेरै बलिष्ठ थियो, तर त्यो प्राणी लोप भयो। किन लोप भयो? त्यस बेला उसले वातावरण पाउन सकेन। वातावरण नभइसकेपछि ऊ लोप भयो। वातावरणका उपज हामी धेरै धेरै ठुलो हौँ भन्नु पर्दैन। वातावरणमा उत्पादन भएका प्राणीहरू मध्येको बुद्धिमान प्राणी हो अहिलेसम्म, तर यो अवस्था बदलिन सक्छ। वातावरणले नयाँ अवस्थाको सिर्जना हुन्छ। आजभन्दा 2-4 वर्ष अगाडि मैले स्थानीय उदाहरण दिन्छु, बनमारा भन्ने झार यहाँहरूले देख्नुभएको थिएन, अरू अरू झार हुन्थ्यो। अहिले बनमाराले संसार ढाल्दैछ। कहाँबाट आयो बनमारा? प्रकृतिको उपज हो, त्यो प्रकृतिले उत्पादन गरेको चिज हो। अब वैज्ञानिकहरूले परीक्षण गरिसकेका छन्, अबको केही वर्षपछि, 100 वर्ष लाग्ला, धेरै नलाग्ला, बेलौती भन्ने अम्बाको जातको वंश विनाश हुँदैछ। त्यसमा एक किसिमको भाइरसले आक्रमण गरेको छ। अहिले पनि देखिरहनु होला, उसमा चाहिँ गाँठा गाँठा परेको हुन्छ, खाने जस्तो हुन्न, त्यसको वंश विनाश हुँदैछ। बनमाराको उत्पत्ति भयो, बेलौतीको वंश विनाश हुँदैछ। हामीले वातावरण गरेका विनाश गरेका कारणले मान्छेको विनाश हुने र मान्छेभन्दा अर्को प्राणी उत्पत्ति हुने यस्तो किसिमको अवस्था नआओस्। या मान्छे छ, मान्छेको विनाश हुन्न, तर मान्छेभन्दा अर्को प्राणी उत्पत्ति भएर मान्छेलाई बसमा गर्ने, मान्छेलाई दमन गर्ने र मान्छेभन्दा बुद्धिमान प्राणी निस्किने त्यस्तो किसिमको अवस्था नआओस्। त्यस कुरामा हामी अहिलेदेखि नै सचेत हुनुपर्ने अवस्था छ। यो मैले 2-4 वर्षको कुरा गर्दैछु। हामी बुद्धिमान प्राणी पनि भन्दैछौँ, 1000 वर्ष, 2000 वर्ष, लाख वर्ष पछाडिको कुरा सोच्न सकिएन भने हाम्रो बुद्धिको अर्थ रहन्न। त्यसकारणले हामीले यस्ता कुराहरूको विषयमा विचार गर्नुपर्ने हुन्छ। अहिलेलाई हामी बाँचेका छौँ, पछि जे होला होला देखा जाएगा भन्ने खालका कुराहरू हामीले किमार्थ गर्नुहुन्न भन्ने मेरो धारणा छ। र त्यसपछि अब हामी विकासको चरणमा छौँ,
नमस्ते हजुर।
विकास गर्ने प्रयत्नमा छौँ।
ए नमस्ते, के छ?
घर सानो भयो, बुगुरो भयो भने हाम्रो सामर्थ्यले भेटेसम्म ठुलो घर बनाउँछौँ,
चिन्नु चिन्यो। रमेश राई चिन्छु। हजुर।
ठुलो घर बनाउन सकिन्छ। र ठुलो घर भयो, सम्हाल्न सकिएन, गाह्रो भयो, बेकार बनाइएछ यो भन्ने लाग्यो भने त्यो ठुलो घरलाई भत्काएर फेरि सानो चिटिक्कको आफू अनुकूलको घर पनि बनाउन सकिन्छ। तर पर्वतलाई
ए
भत्काएर फेरि पर्वत बनाउन सकिन्न।
अवधि।
फेरि पर्वतलाई भत्काएर हेलिकप्टर बस्ने ठाउँ बनाउँला, हेलिकप्टर चढेर आउँला, हामी हेलिप्याडको उद्घाटन गरौँला। पर्वत चाहियो भनेका बेलामा फेरि पर्वत बनाउन सकिन्छ।
थेरापी।
साहित्यमा तिलको पर्वत बन्न सक्छ, एउटा तिलको दानालाई पर्वत बनाउन सकिन्छ साहित्यमा।
थेरापी होइन, थेरापीमा कतिखेर
साहित्यमा अर्को सूर्य पनि बनाउन सकिएला।
साहित्यमा धेरै कुराहरू हुन सक्लान्, तर यथार्थमा हामी त्यसो गर्न सक्दैनौँ। तराईलाई उठाएर पर्वत बनाउन सकिन्न। भएका पर्वतहरू, यी पर्वतहरू, तराईहरू, पहाडहरू मैले अघि भनिसकेँ, यिनी आवश्यकताले बनेका चिज हुन्। त्यसकारणले हामीले हामी कहाँ भएका यी धन, यी सम्पदा, यी पर्यटकीय क्षेत्रहरूलाई नचेमटौँ, अब धेरै नकोबरौँ, अब धेरै घन पनि नहानौँ, किनभने स्वरूप बिग्रिन्छ। हामी पर्वत विनाश गरिरहेका हौँला, पर्वत विनाश गर्दा हामी आफै विनाश हुने बाटोतिर हामीलाई खाडल खनिरहेको हामीले महसुस गरौँ। त्यस कारणले अब पर्वतलाई घन हान्ने कामलाई हामीले रोकौँ, हामी सबैको चाहना हो। तर भएको मैले यहाँ बिस्तारै बिस्तारै बुझ्दा बुझ्दै के बुझ्छु भने भएका मान्छेहरू, यो क्षेत्रमा भएका मान्छेहरू हामी सबै चाहिँ यो चाहिँ विनाशलाई रोक्नुपर्छ भन्ने पक्षमा छौँ। हामीभन्दा नगरपालिकाको कुरा नगरौँ, नगरपालिकाले पनि सकेछ भने त राम्रै भयो, रोक्न सकेछ भने।
भन्नुहोस्। हेलो, भन्नुहोस् न छिटो। हजुर, भन्नुहोस् न भनेको।
नगरपालिकाभन्दा धेरै माथिको निकायले, नगरपालिकाभन्दा धेरै माथिको निकायले, धेरै धेरै शक्तिशाली निकायले, धेरै त्यहाँ कुराहरू हामीले बुझेका छौँ, कहाँ कहाँ के के हुन्छ भन्ने कुरो, त्यो शक्तिबाट यो सञ्चालित छ। त्यसकारणले त्यो शक्तिलाई रोक्नका लागि सानो प्रयासले हुन्न। प्रयास आरम्भ भएको छ, खुसीको कुरा हो। एकचोटि गरेर देखाइएको छ, नरपानीमा सफल पनि भएको छ। अब त्योभन्दा झन् ठुलो प्रयासबाट यो सम्भव हुन्छ। त्यसकारणले त्यसलाई रोकौँ र हाम्रा पर्वतहरू रहेका यी जुन ठाउँहरू छन् तिनलाई गहनाहरूले भरौँ र हामीले जे गरिरहेका छौँ त्यस कुरालाई रोकौँ। लेखनाथ पौडेलले नैतिक दृष्टान्तमा एउटा कविता एउटा उल्लेख गर्नुभएको छ। कौडीमा तक मिल्कन्छ भिल्लका देशमा मणि, योग्य स्थान विषय मान सानाले पनि पाउँछ भनेर भन्नुभएको छ। कौडीका मूल्यमा मणि बिक्री भइरहेको छ। लेखनाथ पौडेलले भने जस्तै कौडीका मूल्यमा विचार गरौँ। मैले धेरै कुरा साथीहरूले धेरै भनिसक्नु भएको छ, मैले पनि कति कुरा भने, अब दोहोऱ्याउने समय छैन। पर्यटन बिग्रिरहेको छ, जनताको स्वास्थ्य विकास के का लागि? जनताका लागि हो। जनताको स्वास्थ्य बिग्रिरहेको छ, शिक्षा बिग्रिरहेको छ, सामाजिक पर्यावरण बिग्रिरहेको छ, सामाजिक वातावरण बिग्रिरहेको छ, सांस्कृतिक पर्यावरण बिग्रिरहेको छ, सांस्कृतिक धरोहरहरू सङ्कटमा परिरहेका छन्, धार्मिक धरोहरहरू सङ्कटमा परिरहेका छन्। हामीले कौडीको मूल्यमा टिप्परमा सामान लोड गरिरहेका छौँ। त्यस कारणले त्यो अवस्थालाई हामीले नियन्त्रण गर्नुपर्छ। र अब योग्य स्थान विशेष सानाले पनि मान पाउँछ। हामीले हाम्रो ठाउँलाई सानो बनायौँ, खोज पहाड पछाडि परेको, विकास नभएको, जनताहरूले पनि खासै उत्साह गरेर अब गरेर बोल्न नसक्ने यस्तै ठाउँमा गएर हान्न पर्छ भनेर यो हानिएको जस्तो अनुभूति भइरहेको छ, मुटुमा हानिएको जस्तो अनुभूति हुन्छ कति बेला। यस कुरालाई रोकौँ। सानाले पनि मान पाउँछ भनेर लेखनाथले भने जस्तो सानै छ ठिकै छ भलै, अब मान दिनुपर्छ, किनभने अब सबैले सबैलाई मान गर्ने बेला आएको छ। सानो ठुलो अग्लो होचो धनी गरिब होइन कि हाम्रो ठाउँ महान ठाउँ हो, हाम्रो ऐतिहासिक ठाउँ हो, सांस्कृतिक ठाउँ हो, धार्मिक ठाउँ हो। त्यस कारणले यो ठाउँले मान्यता पाउनुपर्छ। यहाँ मान गरौँ, एकले अर्कोलाई मान गरौँ, मान पाउने कोसिस गरौँ। त्यसो भयो भने यो क्षेत्रको संरक्षण हुन्छ, सम्वर्धन हुन्छ। अहिलेको ढुङ्गाको मूल्यले, साथीहरूले भनिसक्नुभयो, अहिलेको ढुङ्गाको मूल्यभन्दा पर्यटनको विकास गरियो भने त्यसबाट आउने मूल्य धेरै गुणा माथि हुन्छ र त्यसले धेरै वर्षपछिसम्म, यो त 20 वर्ष 40 वर्षको मात्रै कुरा हो, हजारौँ वर्षको कुरा सोच्नुपर्छ भन्दैछौँ हामीले। 20 वर्ष 40 वर्षपछि यो कहानी सिद्धियो भने एकापट्टि मरुभूमि हुने, अर्कोपट्टि आम्दानीको स्रोत पनि गुम्ने।
त्यस कारणले हजारौँ वर्षपछिसम्म पनि काम लाग्ने पर्यटन हो। पर्यटनलाई यो वातावरण संरक्षण गर्दै पर्यटनलाई विकास गरौँ। राज्यले पनि यो कुरा विचार गर्नुपर्छ। रियो the Janeiro सम्मेलनमा, शिखर सम्मेलनमा वातावरण संरक्षण गर्नका लागि नेपालले हस्ताक्षर गरेको छ। विभिन्न सन्धि र अभिसन्धिहरूमा नेपालको हस्ताक्षर छ। एकापट्टि वातावरण संरक्षणमा सन्धि अभिसन्धिहरूमा हस्ताक्षर गर्ने, शिखर सम्मेलनहरूमा सहभागिता जनाउने र नेपालले वातावरण संरक्षणमा उल्लेखनीय भूमिका खेलेको छ भनेर अन्तर्राष्ट्रिय स्तरमा पुरस्कारको आशा गर्ने र अर्कोपट्टि सरकारले नै फेरि वातावरणको विध्वंसलाई प्रश्रय दिइरहने हो भने त्यो भनाइ र गराइमा तालमेल हुँदैन। भनाइ र गराइमा तालमेल हुँदैन। एउटा खुट्टो एकातिर, अर्को खुट्टो एकातिर, तिरखुट्टे दौड जस्तो ब्यालेन्स मिलेन भने देश दुर्घटनामा जान्छ, देश पल्टिन्छ। देश पल्टिने भनेको सत्ता पल्टिनुलाई मैले यहाँ मानेको छु, राजनीतिक कुरा गर्दै छैन, मैले राजनीतिक विषयवस्तुमा म आज प्रवेश गरेको छैन। वातावरणिक रूपबाट पल्टन्छ देश, पर्यटनको देश हिसाबबाट देश पल्टन्छ। त्यस कारणले सरकार राज्यको जुन ताल हो, सङ्गति हो, त्यो जनतासँग आउनुपर्छ। जनताको खुट्टा र राज्यको खुट्टा, राज्य सत्ताको खुट्टाको ताल मिल्यो भने देश अगाडि जान्छ। राज्यले वातावरण संरक्षण गर्नलाई अभिसन्धि गर्ने, तर वातावरण विध्वंस पार्ने, हामी पब्लिकहरू गाउँमा टोलमा बसेका सामान्य मान्छेहरूले धेरै कुरा हामीले बुझेका हुँदैनौँ र हाम्रो धेरै शक्ति पनि हुँदैन राज्यसँग, हामी व्यक्ति व्यक्तिको धेरै ठुलो शक्ति पनि हुँदैन। त्यसले चाहिँ वातावरण संरक्षण गर्न पर्छ भनेर भन्दाखेरि दुईटाको ताल मिल्दैन, ताल नमिल्दा दुर्घटनामा जान सक्छ। त्यस कारणले यो कुरा राज्यले पनि मनन गर्ने खालको परिपाटी अवस्था हामीले सिर्जना गरौँ र तालमा ताल मिलाएर देशलाई अगाडि लगाउँ, गन्तव्यमा लैजाउँ। र अब केही केही कुराहरू हाम्रै बिचबाट, हाम्रो स्थानीय रूपबाटै बिग्रिएको छ भने हामी हुन त धेरै विकसित भइसकेका छौँ, पहिरनमा पनि सुधार आएको छ, चिटिक्क पर्न जानेका छौँ, खानपानमा त हामी धेरै अगाडि छौँ। सर्टिफिकेटको कुरा गर्ने हो भने ठुल्ठुला सर्टिफिकेटहरू हामीसँग छन्, तर सोच र विचारका हिसाबले हाम्रा पूर्वजहरूभन्दा हामी अलिकति खस्किएको अनुभूति मलाई हुन्छ। यहाँहरूलाई कस्तो लाग्छ? हाम्रा हजुरबाहरू सम्पूर्ण गाउँको विषयमा सोच्ने हुनुहुन्थ्यो, गाउँको उन्नति प्रगति होस् भन्ने चाहनुहुन्थ्यो। हामी हाम्रो विषयमा मात्रै सोच्छौँ, म धनी बनौँ, म राम्रो बनौँ, म अरूभन्दा फड्की उकालो लागौँ। सामूहिक नेतृत्व, सामूहिक उन्नयन, सामूहिक प्रगति, सामूहिक उन्नतिको सोचको बारेमा हामी ह्रासमा छौँ, क्षयीकरण हुँदैछ, विशृङ्खल हुँदैछौँ र व्यक्तिवादी सोचमा हामी असाध्यै अग्रसर हुँदैछौँ। कतै हाम्रा व्यक्तिवादी सोचका कारणले, व्यक्तिगत फाइदाका कारणले, व्यक्तिगत लोभ र लालचका कारणले यो संसारलाई, यो क्षेत्रलाई, यो ऐतिहासिक क्षेत्रलाई हामीले धरापमा पार्दैछौँ भने आजैका मितिबाट सोचौँ, त्यो लोभ लालचलाई त्यागौँ र सबैले दृढ निश्चयका साथ सामूहिक उन्नतिको बाटोलाई अवलम्बन गरेर यसलाई वातावरण संरक्षण गर्ने र पर्यटनको विकास गर्ने जुन काम हो त्यसलाई हामीले विचार गरौँ, दूरदर्शी बनौँ, भावी सन्ततिको बारेमा सोचौँ, अल्पकालीन फाइदालाई त्यागौँ, दीर्घकालीन फाइदालाई, अल्पकालीन र दीर्घकालीन दुई प्रकारका फाइदा हुन्छ। अगाडिको भाग देख्ने, अगाडिको भाग मात्र नदेखाउँ, धेरै पछाडिको कुरालाई पनि हामीले विचार गरौँ र वातावरणलाई जोगाउँ, पर्यावरणलाई जोगाउँ। अनि वातावरण बिगारेर पर्यटनको विकास हुन सक्दैन। पर्यटनका लागि साथीहरूले भनिसक्नुभयो केही पुलिङ फ्याक्टर्सहरू आकर्षण गर्ने, पुलिङ र पुसिङ दुई प्रकारका फ्याक्टर्सहरू हुन्छन्, केही तत्त्वहरू हुन्छन्।
त्यसमध्ये पुलिङ फ्याक्टर्सहरू तान्ने कुरालाई हामीले वृद्धि गरौँ र त्यसो गरियो भने हामीले जुन यो जमर्को गरेका छौँ त्यो जमर्को सफल हुन्छ। त्यसकारणले पुलिङ फ्याक्टर्सहरूको पनि हामीले विकास गर्नुपर्ने हुन्छ। र अब जस्तो किसिमको हाम्रो कुराहरू हामीले गरिरहेका छौँ त्यसै किसिमका कामहरू पनि गरौँ। हाम्रो समाजको विडम्बना, धनबहादुर गरिब हुन्छ, नेत्रबहादुर अन्धो हुन्छ, विनोद गम्भीर हुन्छ र त्यही विडम्बनाबाट हामी गुज्रिरहेका छौँ। नाम अनुसारको काम हुँदैन। र तपाईँको जुन यो वातावरण सरोकार समूह भनेर यहाँ राखिएको छ, त्यसले आज आफ्नै नाम अनुसारको वातावरण र पर्यटनलाई सरोकार बनाएर जुन कार्यक्रम राख्यो, त्यो कार्यक्रमको लागि नाम अनुसारको काम गरेको हुनाले यस खाँची नरपानी वातावरण समूहलाई म हार्दिकतापूर्वक धन्यवाद दिन चाहन्छु। यो अभियानलाई अगाडि लैजानका लागि यो समूहलाई, यो अभियानलाई, यो सरोकार समूहका विभिन्न समस्याहरू छन्। आर्थिक समस्या एकापट्टि हुन्छ, तपाईँका आफ्नै व्यक्तिगत र व्यावसायिक समस्याहरू पनि हुन्छन् र त्यसको साथसाथै पारिवारिक समस्या र सबभन्दा महत्त्वपूर्ण समस्या, सबभन्दा महत्त्वपूर्ण र पेचिलो समस्या भनेको के हो भने काग कराउँदैछ, पिना सुक्दैछ, हामी प्रयत्न गर्दैछौँ, वातावरण बिग्रिँदैछ, झन्पछि झन् गइरहेको छ, पानीका मुहानहरू सुक्दैछन् अनि हावा दूषित हुँदैछ, सम्पूर्ण जुन पर्यावरण हो त्यो बिग्रिरहेको छ। त्यस्तो जटिलता छ। त्यही जटिलतालाई चिर्दै यो समूह अगाडि बढ्न सकोस् र यो अभियानलाई निरन्तरता दिन सकोस्, मेरो हार्दिक शुभकामना छ। समय छोटो भए पनि धैर्य भएर यति बेरसम्म यो जाडोमा यहाँहरूले मेरा कुराहरू सुनिदिनु भयो, मेरा कुराहरू सुनिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद दिँदै नमस्कार गर्दै मेरा भनाइहरू टुङ्ग्याउँछु। नमस्कार।